वटा नागरिक संघ संस्थाको संयुक्त सुझाव। राष्ट्रिय जनमोर्चाको चुनाव लक्षित घोषणापत्र सार्वजनिक। आउँदो चुनावका लागि 19 अर्ब 21 करोड रुपियाँको स्रोत सुनिश्चित भएको सरकारको दावी। बैंकिङ प्रणालीमा 9 खर्ब रुपियाँ थुप्रियो, तरलता व्यवस्थापन चुनौती बन्दै। प्रतिनिधि सभा सदस्यको एकमात्रै निर्वाचन क्षेत्र रहेको अर्घाखाँचीमा 37वटा मतदान स्थल अति संवेदनशील। प्रदेशसभा बैठकमा दुई विधेयकमाथिको सैद्धान्तिक छलफल सकियो। गुल्मीमा चुदारा समुदायको पेसा सङ्कटमा। र टाइगर कप भलिबल च्याम्पियनसिपमा आर्मी र पुलिस विजयी। तत्काल परमाणु सम्झौता गर्न इरानलाई अमेरिकी राष्ट्रपति ट्रम्पको चेतावनी। नमस्कार। समुदायका लागि संचार र विकास संस्थाद्वारा सञ्चालित सामुदायिक रेडियो अर्घाखाँची एफएम 105.8 मेगाहर्जले सन्धिखर्कमा तयार पारेको बिहान 7 बजेको अर्घाखाँची हालचालमा स्वागत छ। हालचालसँगै छु म गोपाल भट्टराई। हालचालमा खबरको सिलसिला सुरु गरौँ स्थानीय खबरका प्रसङ्गहरूबाट। एमाले अर्घाखाँचीको तर्फबाट प्रतिनिधि सभाका उम्मेद्वार पीताम्बर भूषालले आम जिल्लावासीको भावना अनुसार काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। जिल्लामा पूर्वाधार विकाससँगै पालिका स्तरीय अस्पताल सञ्चालन, जिल्ला अस्पताल अर्घाखाँचीको आवश्यक सेवा विस्तार, पर्यटन क्षेत्रको प्रवर्धन र युवा पुस्ताको माग बमोजिम सेवा प्रवाह गर्न कानुन निर्माणमा आफूलाई सक्रिय बनाउने उहाँको जिकिर छ। नेकपा एमाले मालारानी गाउँ कमिटिको हिजो सम्पन्न विस्तारित बैठकलाई सम्बोधन गर्नुहुँदै उहाँले यस्तो धारणा सार्वजनिक गर्नुभएको हो। कार्यक्रममा जिल्ला सचिवालय सदस्य तिलक मिश्राले जिल्लामा रोकिएका विकास निर्माणका कामलाई अगाडि बढाउन पीताम्बर भूषालको जित आवश्यक रहेकोमा जोड दिनुभयो। बैठकमा पालिका कमिटी अध्यक्ष बलराम भूषालले प्रस्तुत गर्नुभएको निर्वाचन कार्ययोजना सर्वसहमतिले पारित गरेको सचिव देवीराम पोखरेलले जानकारी दिनुभयो। प्रतिनिधि सभा सदस्यको एकमात्र निर्वाचन क्षेत्र रहेको अर्घाखाँचीमा दुर्गम बस्तीमा रहेका अधिकांश मतदान स्थल अति संवेदनशील सूचीमा परेका छन्। जिल्लाको 209वटा मतदान केन्द्रका 101 मतदान स्थल रहेका छन्, जसमध्ये 37वटा मतदान स्थल अति संवेदनशील, 40वटा संवेदनशील र 25वटा सामान्य रहेको सहायक प्रमुख जिल्ला अधिकारी झबिलाल भट्टराईले जानकारी दिनुभयो। जहाँ भौगोलिक जटिलताका मतदान स्थलहरू रहेका छन् ती अति संवेदनशीलमा राखिएको छ। उहाँले भन्नुभयो, त्यस्ता स्थल सिद्धगंगा नगरपालिकाको सिद्धारा, सिमलपानी, जलुके लगायतका ठाउँका रहेका हुन्। सदरमुकाम र सहज यातायातको पहुँच, भौगोलिक सहजता भएका स्थलहरू सामान्यमा राखिएको छ। सिद्धगंगा नगरपालिकाका अधिकांश क्षेत्रका बस्तीहरू छरिएर रहेको, घरभन्दा जङ्गल क्षेत्र धेरै रहेको, जहाँबाट घन्टौँ पैदल हिँडेर मतदान स्थलमा मतदाता पुगेर भोट हाल्दै आउनु परेको छ। सबै मतदान केन्द्रमा घुमेर मतदातालाई सहजै रूपमा ढुक्कसँग घरबाट मतदान केन्द्रमा पुगेर आफूले इच्छाएको उम्मेद्वारलाई मतदान गर्ने वातावरणको लागि थप सुरक्षा रणनीति अपनाउने उहाँले बताउनु भएको छ। अब केही जिल्ला बाहिरका स्थानीय खबरका प्रसङ्गहरू। सुरक्षा निकाय लगायत सबैको ध्यान यति बेला निर्वाचनको तयारी र कार्यक्रममा रहेको बेला बाँकेको सीमावर्ती क्षेत्रमा अवैध रूपमा आयात र चोरी तस्करी बढ्दै गएको पाइएको छ। निर्वाचनको समयमा सरकारका सबै निकाय निर्वाचनमा केन्द्रित हुने गरेको हुँदा अवैध आयात र चोरी तस्करी बढ्ने गरेको पाइएको छ। सोही क्रममा सशस्त्र प्रहरीले बाँकेको पूर्वी क्षेत्रमा पर्ने नरैनापुर क्षेत्रबाट अवैध रूपमा चोरी तस्करी गरी भारतबाट ल्याइएको 15 लाख रुपियाँ बराबरको 23 बोरा सुर्ती र ट्र्याक्टर नियन्त्रणमा लिएर कारबाहीको लागि प्रक्रिया अगाडि बढाएको छ। लागु पदार्थ सेवन गरी सवारी साधन चलाइरहेका 7 जना चालकलाई कपिलवस्तु प्रहरीले नियन्त्रणमा लिएर कानुनी कारबाही अगाडि बढाएको छ। सवारी दुर्घटना न्यूनीकरण तथा यात्रालाई सुरक्षित, मर्यादित र भरपर्दो बनाउने उद्देश्यका साथ कपिलवस्तु प्रहरीको निर्देशनमा विशेष चेक जाँच अभियान सञ्चालन गरिएको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय गोरुसिंगे, इलाका प्रहरी कार्यालय पिपरा र पिपरा अस्पतालको संयुक्त टोलीले बाणगंगाको पिपरा स्थित पूर्व पश्चिम महेन्द्र राजमार्ग सडक खण्डमा चेक जाँच गर्यो। सो क्रममा 50वटा सार्वजनिक सवारी साधनका चालकको सामान्य स्वास्थ्य परीक्षणसँगै THC किट प्रयोग गरी लागु पदार्थ सेवन जाँच गरिएको हो। जाँचको क्रममा 7वटा यात्रुवाहक विङ्गर सवारीका चालकले लागु पदार्थ सेवन गरी सवारी चलाएको पुष्टि भएपछि उनीहरूलाई नियन्त्रणमा लिएर लागु औषध सेवन मुद्दामा सम्मानित कपिलवस्तु जिल्ला अदालतबाट 5-5 दिनको म्याद थप गरी अनुसन्धान प्रक्रिया अगाडि बढाइएको जिल्ला प्रहरी कार्यालय कपिलवस्तुले जानकारी दिएको छ। पछिल्लो समय गुल्मीमा काठका भाँडा बनाउँदै आएका चुँदारा समुदायको पेसा सङ्कटमा पर्दै जान थालेको छ। चुँदारा समुदायले परम्परागत रूपमा काठबाट कुँदेका सामग्री बिक्री गरेर आफ्नो जीविकोपार्जन गर्दै आइरहेका थिए। आजभोलि प्रविधिको विकाससँगै बजारमा आधुनिक प्रविधिबाट निर्मित प्लास्टिकका भाँडाहरू भित्रिएसँगै आफ्नो पेसा सङ्कटमा परेको मालिका गाउँपालिका 7 घमिरका नरबहादुर कार्कीले बताउनुभयो। आधुनिक प्रविधिसँगै स्थानीय बजारमा सुपथ मूल्यमा आकर्षक देखिने आधुनिक किसिमका भाँडाकुँडाहरू प्रयोगमा आउन थालेपछि चुँदारा समुदायको पुर्ख्यौली पेसा सङ्कटमा पर्न थालेको स्थानीय सरोकारवालाको भनाइ छ। ग्रामीण क्षेत्रमा गिठीको काठबाट निर्माण गरिएका ठेका, आरी जस्ता भाँडाहरू दही र मही राख्नको लागि प्रयोग गरिन्छ। काठका भाँडामा राखेको दही र मही चाँडै नबिग्रिने हुँदा खानको लागि निकै स्वादिलो र स्वस्थकर समेत मानिन्छ। लुम्बिनी प्रदेश सभामा दुईवटा विधेयकमाथिको सैद्धान्तिक छलफल हिजो सकिएको छ। प्रदेश सभाको सातौं अधिवेशनको तेस्रो बैठकमा हिजो दलित अधिकार सम्बन्धी विधेयक तथा जीवनाशक विषादी व्यवस्थापन एवं नियमन सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक 2082 माथि सैद्धान्तिक छलफल सकिएको हो। प्रदेश सरकार सामाजिक विकास मन्त्री जन्मजय तिमिल्सिनाले दलित अधिकार सम्बन्धी विधेयकमाथि सैद्धान्तिक छलफल गरियोस् भन्ने प्रस्ताव पेश गर्नुभएको थियो। छलफलको क्रममा उठेका प्रश्नहरूको जवाफ समेत मन्त्री तिमिल्सिनाले नै दिनुभएको छ। सैद्धान्तिक छलफलमा प्रदेशसभा सदस्य इन्द्रजित थारू, लोककुमारी विश्वकर्मा र विष्णु पन्थीले भाग लिनुभयो। यस्तै स्वास्थ्य मन्त्री खेमबहादुर सारूले जीवनाशक विषादी व्यवस्थापन एवं नियमन सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक 2082 माथि सैद्धान्तिक छलफल गरियोस् भन्ने प्रस्ताव पेश गर्नुभयो। बैठकमा मुख्यमन्त्री चेतनारायण आचार्यको प्रतिनिधिको रूपमा स्वास्थ्य मन्त्री खेमबहादुर सारूले जिल्ला सभा एवं जिल्ला समन्वय समिति सञ्चालन सम्बन्धी ऐन 2075लाई संशोधन गर्न बनेको विधेयक सभामा पेश गर्नुभयो। यस्तै महालेखा परीक्षकको प्रतिवेदन 2082, मुस्लिम आयोगको प्रतिवेदन एवं मुख्य न्यायाधिवक्ताको आर्थिक वर्ष 81-82 को वार्षिक प्रतिवेदन पनि मुख्यमन्त्री चेतनारायण आचार्यको प्रतिनिधिको रूपमा स्वास्थ्य मन्त्री खेमबहादुर सारूले नै सभामा पेश गर्नुभयो। आजको बैठकमा प्रदेशसभा सदस्य एम बहादुर कार्की, रत्नबहादुर खत्री, अम्बिका काफले, मीना कुमारी श्रेष्ठ, धनलक्ष्मी श्रेष्ठ, इन्द्रजित थारू र भोजप्रसाद श्रेष्ठले समसामयिक विषयमा धारणा राख्नु भएको थियो। प्रदेशसभाको अर्को बैठक अब माघको 20 गते बस्ने गरी स्थगित भएको छ, खबरमा उल्लेख छ। भर्खरै प्रसारित लुम्बिनी प्रदेशसभाको समाचारमा प्रदेशसभाको हिजोको बैठकमा हुनुपर्नेमा अन्यथा भएकोले सच्याएका छौँ। अर्घाखाँची हालचालमा अब खबरका बाँकी प्रसङ्गहरू। आसन्न संसदीय निर्वाचन र वर्तमान राजनैतिक परिस्थितिलाई मध्यनजर गर्दै रूपन्देहीमा नेपाल कम्युनिस्ट पार्टी संयुक्त घनश्याम भूषाल र प्रगतिशील लोकतान्त्रिक पार्टी जनार्दन शर्मा बीच महत्त्वपूर्ण चुनावी समझदारी बनेको छ। रूपन्देही घनश्याम भूषालको गृह जिल्ला हो। अर्घाखाँची हालचालमा अब प्रसङ्ग राष्ट्रिय खबरका समाचारहरूको। प्रतिनिधि सभाको निर्वाचन नजिकिँदै गर्दा राष्ट्रपति रामचन्द्र पौडेल र उपराष्ट्रपति रामसहाय प्रसाद यादव भने विदेश भ्रमणको तयारीमा लाग्नुभएको छ। परराष्ट्र मन्त्रालय स्रोतका अनुसार राष्ट्रपति पौडेल माघको 18 गते जापानको 4 दिने औपचारिक भ्रमणको लागि निस्किने तयारीमा हुनुहुन्छ। नेपाल जापान कूटनैतिक सम्बन्ध स्थापनाको 70औं वर्षगाँठको अवसरमा राष्ट्रपति पौडेललाई जापानले भ्रमणको लागि बोलाएको परराष्ट्र मन्त्रालय स्रोतले जानकारी गराएको छ। नेपाल र जापान बीच सन् 1956 सेप्टेम्बर 1 विक्रमसम्म 2013 भदौ 17मा कूटनैतिक सम्बन्ध स्थापना भएको हो। अहिले जापानमा पनि चुनावको तयारी भइरहेको छ। राष्ट्रपति पौडेल फर्किएकै दिन उपराष्ट्रपति यादवको युएई भ्रमणको कार्यतालिका बनाइएको परराष्ट्र स्रोतले जानकारी दिएको छ। मन्त्रालयका अनुसार युएईमा हुने वर्ल्ड गभर्नमेन्ट समिटमा सहभागी हुन उहाँ त्यसतर्फ जान लाग्नु भएको हो। उपराष्ट्रपति यादवको युएई जाने कार्यक्रम पहिला नै तय भइसकेका कारण राष्ट्रपति पौडेलको भ्रमण तालिका छोटो बनाइएको परराष्ट्रका एक अधिकारीले बताएका छन्। राष्ट्रपति तथा उपराष्ट्रपति एकैपटक देश बाहिर रहन नहुने परम्परा छ, त्यसैले राष्ट्रपति पौडेलको भ्रमणलाई छोटो बनाइएको बताइएको छ। सर्वोच्च अदालतमा परेको प्रतिनिधि सभा पुनर्स्थापना सम्बन्धीको रिट छिटो अगाडि बढाउन कांग्रेसका पूर्व सांसदहरूले प्रधान न्यायाधीश प्रकाश मान सिंह राउतको ध्यान आकर्षण गराउने भएका छन्। विघटित प्रतिनिधि सभामा कांग्रेसका प्रमुख सचेतक रहनुभएका श्यामकुमार घिमिरे नेतृत्वको पूर्व सांसदहरूको टोलीले आफूहरूको रिट छिटो अगाडि बढाउन ध्यान आकर्षण गराउनका लागि प्रधान न्यायाधीश राउतसँग आजको लागि समय लिएको छ। घिमिरेले कांग्रेस एमाले लगायतले दायर गरेको रिटको सुनवाई अगाडि बढाउन आज प्रधान न्यायाधीश राउतलाई भेट गरी ध्यान आकर्षण गराइने जानकारी दिनुभयो। कांग्रेस एमाले लगायतका दर्जन बढी रिट संसद पुनर्स्थापनाको माग गर्दै परेका छन्। सर्वोच्चले अहिलेसम्म त्यो रिटको पेशी तोकेको छैन, आलटाल गरिरहेको छ। घिमिरेले सञ्चार माध्यमसँग भन्नुभयो, रिट परेपछि त्यसलाई टुङ्ग्याउनु पर्दछ। जे हो न्यायालयले संविधानको व्याख्या गर्नुपर्छ। पेशी तोक्नुहोस्, सुनवाई गर्नुहोस् र मुद्दा टुङ्ग्याउनुहोस् भन्दै भोलि ध्यानाकर्षण गराउन प्रधान न्यायाधीशको समय लिएका छौँ, उहाँले हिजो सञ्चार माध्यमलाई जानकारी गराउँदै भन्नुभएको हो। घिमिरेले एमालेका सांसदलाई पनि सर्वोच्च जानको लागि खबर गरेको जानकारी दिनुभयो। काङ्ग्रेसका 65 पूर्व सांसदले संसद पुनर्स्थापनाको लागि रिट दायर गरेका छन्। काठमाडौँमा उपलब्ध पुनर्स्थापनाका लागि रिट दायर गर्ने सबै पूर्व सांसद आज सर्वोच्च जाने घिमिरेले जानकारी दिनुभएको छ। राष्ट्रिय जनमोर्चाले संघीयता खारेजीको एजेन्डा सहितको चुनावी घोषणापत्र सार्वजनिक गरेको छ। हिजो बुटवलमा आयोजित एक कार्यक्रमका बीच राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी लगायतका नेताहरूले प्रतिनिधि सभा निर्वाचन घोषणापत्र 2082 सार्वजनिक गरेका हुन्। पार्टीको घोषणापत्र सार्वजनिक गर्दै अध्यक्ष केसीले संघीयता खारेज हुनुपर्ने र देशको राष्ट्रियता, सार्वभौम सत्ता र अखण्डताको रक्षा हुनुपर्ने लगायतका विषयलाई समावेश गरेर घोषणापत्र सार्वजनिक गरिएको जानकारी दिनुभयो। उहाँले यस अगाडिको सरकारमा सत्तामा भएकाबाट आफ्ना उद्देश्य पूरा नहुने हुनाले चलिरहेको संसदलाई विघटन गरेर एनजीओ आइएनजीओको मान्छे सरकारमा राखेर चुनाव गराउन खोजिएको आरोप लगाउनुभयो। समयमा नै चुनाव नहुने विश्वासका साथ सरकारमा गएकाहरू चुनाव हुने भए पनि आफ्नो फाइदा हेरेर राजीनामा दिँदै चुनावमा होमिएको उहाँले स्मरण गराउनुभयो। अध्यक्ष केसीले नेपाल राष्ट्रमाथि, नेपाली जनतामाथि अहिले ठूलो सङ्कट रहेको र देशको राष्ट्रियता नै अप्ठ्यारो स्थितिमा रहेको धारणा उल्लेख गर्नुभयो। हरेक निर्वाचनबाट मुलुकलाई अप्ठ्यारोमा पार्ने व्यक्तिहरू नै सत्तामा आउने गरेको भन्दै अध्यक्ष केसीले यसपटक जनताले नै गम्भीर भएर देशका लागि काम गर्ने व्यक्तिलाई मतदान गरेर सदनमा पठाउन समेत आग्रह गर्नुभएको छ। यता नागरिक समाजका सङ्घ संस्थाहरूले संसद र प्रदेशसभामा सदस्य सङ्ख्या घटाउने गरी घोषणापत्र तयार गर्न राजनीतिक दलहरूलाई सुझाव दिएका छन्। गैर सरकारी संस्था महासङ्घ, नेपाल पत्रकार महासङ्घ लगायत 16वटा नागरिक सङ्घ संस्थाले पत्रकार सम्मेलनको आयोजना गरी दलहरूले घोषणापत्रमा समेट्नुपर्ने विषयहरूको बारेमा नागरिक अपिल पत्र 2082 सार्वजनिक गरेका हुन्। 13 बुँदे अपिल पत्रमा संविधान प्रदत्त मौलिक हकको कार्यान्वयनमा जोड दिइएको छ। गैर सरकारी संस्था महासङ्घ नेपालका अध्यक्ष अर्जुन भट्टराईका अनुसार 2072 सालमा जारी संविधानले प्रत्याभूत गरेका मौलिक हक अझैसम्म कार्यान्वयन हुन सकिरहेका छैनन्। अपिल पत्रमा आधारभूत शिक्षा र स्वास्थ्यलाई राज्यले आफ्नो प्रत्यक्ष दायित्वका रूपमा लिनुपर्ने र निःशुल्क तथा अनिवार्य रूपमा सुनिश्चित गर्न सुझाव दिइएको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था र मौलिक हकको आधार यथावत राख्दै अन्य कमजोरीको विषयमा संविधान संशोधन गर्न पनि सुझाव दिइएको छ। प्रतिनिधि सभा र प्रदेश सभामा प्रतिनिधिको संख्या कटौती गरी प्रदेश र पालिकालाई थप बलियो बनाउने र जिल्ला समन्वय समितिको औचित्य पुनरावलोकन गर्न पनि सङ्घ संस्थाको अपिल रहेको छ। यसैगरी अभिव्यक्ति स्वतन्त्रतामाथि हुने दमनको अन्त्य गर्न, न्यायमा सुलभ पहुँच सुनिश्चित गर्न र मानवाधिकार संरक्षणका लागि विशेष नीति तथा बजेट लागू गर्न राजनीतिक दलहरूलाई अपील गरिएको छ। नागरिक सङ्घ संस्थाहरूले राजनीतिक दलहरूले ल्याउने घोषणापत्रमा नागरिकको जीवन र भविष्यसँग प्रत्यक्ष सरोकार राख्ने विषयहरूलाई स्पष्ट र प्रतिबद्धतामूलक ढङ्गले समेट्न सुझाव दिएका छन्। सरकारले आउँदो प्रतिनिधि सभा सदस्य चुनावको लागि 19 अर्ब 21 करोड रुपियाँको स्रोत सुनिश्चित भएको दावी गरेको छ। अर्थ मन्त्रालयका प्रवक्ता टङ्कप्रसाद पाण्डेका अनुसार यो सबै रकम आन्तरिक स्रोतबाटै जुटाइएको हो। गृह मन्त्रालयलाई 10 अर्ब 49 करोड, रक्षा मन्त्रालयलाई 1 अर्ब 99 करोड र निर्वाचन आयोगलाई 6 अर्ब 72 करोड रुपियाँ बजेट विनियोजन गरिएको छ। निर्वाचन आयोगका लेखा अधिकृत विष्णु प्रसाद भूषालका अनुसार 4.5 अर्ब रुपियाँभन्दा धेरै रकम मतदान र त्यससँग जोडिएका गतिविधिमा खर्च हुनेछ। सबैभन्दा धेरै खर्च चुनावको सुरक्षामा हुनेछ। गृह मन्त्रालयका प्रवक्ता आनन्द काफ्लेका अनुसार झन्डै 1,50,000 निर्वाचन प्रहरी र 77,000 नेपाली सेना परिचालन हुनेछन्। अघिल्लो पटक सुरक्षामा झन्डै 11.5 अर्ब रुपियाँ खर्च भएको देखिन्छ। पूर्व प्रमुख निर्वाचन आयुक्त भोजराज पोखरेलले चुनावी खर्च अत्यधिक बढेको भन्दै नीतिगत सुधार गर्नुपर्ने बताउनु भएको छ। यसपालि उम्मेद्वारहरूले खर्च गर्न पाउने सीमा जिल्ला अनुसार 25 लाखदेखि 33 लाख रुपियाँसम्म तोकिएको छ। विज्ञहरूले कतिपय उम्मेद्वारहरूले तोकिएको सीमाभन्दा धेरै गुणा रकम खर्च गर्ने र यस्तो अपारदर्शी खर्च ठूलो चुनौती बनेको समेत बताएका छन्। सर्लाहीको मलङ्गवामा 23 जना बालबालिकामा दादुरा संक्रमणपछि खोप अभियानलाई तीव्र पारिएको छ। दादुरा संक्रमण देखिएको मलङ्गवा नगरपालिका 3 र योसँग जोडिएको वडा नम्बर 2, 4, 8, 9 र 10 मा 6 महिनादेखि 15 वर्ष उमेर समूहका बालबालिकालाई अस्ति सोमबारदेखि दादुरा रुबेलाको खोप दिन थालिएको हो। स्वास्थ्य कार्यालय सर्लाहीका प्रमुख डाक्टर नवल किशोर झाका अनुसार दादुरा प्रभावित मलङ्गवा नगरपालिका 3 सहित सिमाना जोडिएका अन्य 5वटा गरी 6वटा वडाका 8000 बालबालिकालाई खोप लगाउने लक्ष्य राखिएको छ। गएको पुस 24 गते मलङ्गवा नगरपालिका 3 मा रहेको मुस्लिम टोलका एक 5 वर्षीय बालकमा दादुरासँग मिल्दोजुल्दो लक्षण देखिएपछि ल्याब परीक्षणको लागि टेकु काठमाडौँ पठाइएको थियो। ल्याब परीक्षणबाट उहाँमा दादुरा संक्रमण पुष्टि भयो। त्यस लगतै संक्रमित बालकको सम्पर्कमा रहेका अन्य बालबालिकाको स्वास्थ्य परीक्षण तथा गर्दा 23 जनामा संक्रमण फेला परेको डाक्टर झाले बताउनुभयो। दादुरा संक्रमण पुष्टि भएका 23 जना बालबालिका 6 महिनादेखि 11 वर्ष उमेर समूहका रहेको नगर स्वास्थ्य शाखाले जानकारी गराएको छ। निकै संक्रामक मानिने दादुरा रोग एक व्यक्तिबाट अर्को व्यक्तिमा सहजै सर्ने गर्दछ। एकजना दादुरा संक्रमितले 12 देखि 18 जनासम्मलाई दादुरा सार्न सक्ने स्वास्थ्यकर्मीहरूको भनाइ छ। श्वास प्रश्वासको माध्यमबाट सर्ने यो रोग हाच्छिउँ गर्दा, खोक्दा, संक्रमित व्यक्तिले नाक मुख छोपेर हात नधुँदा सजिलै सर्न सक्दछ। बालबालिकामा धेरै देखिने दादुरा संक्रमण जुनसुकै उमेरका व्यक्तिलाई समेत सर्न सक्ने जोखिम रहेको स्वास्थ्यविदहरूले बताएका छन्। दादुराबाट बच्न बालबालिकालाई 9 महिना र 15 महिनामा दुई पटक खोप लगाउने गरिन्छ। खोप लगाउन छुटेका बालबालिकालाई यो रोग लाग्ने जोखिम उच्च हुने डाक्टर झाले बताउनु भएको छ। अर्घाखाँची हालचालमा अब यो पनि एउटा खबरको प्रसङ्ग। नेपाल हृदयरोग निवारण प्रतिष्ठानले संस्थाको विकास, हित र उद्देश्यलाई सफल पार्न सहयोग गर्ने विभिन्न व्यक्ति, स्वास्थ्यकर्मी र संस्थाहरूलाई सम्मान गरेको छ। प्रतिष्ठानको पोखरामा सम्पन्न 34औं केन्द्रीय सभाको अवसरमा यस्तो सम्मान प्रदान गरिएको हो। गण्डकी विश्वविद्यालयका कुलपति प्राध्यापक इन्द्रप्रसाद तिवारीले उद्घाटन गर्नुभएको कार्यक्रमको अवसरमा मुटुरोग निवारण सम्बन्धी जनचेतना अभिवृद्धिसँगै प्रतिष्ठानको व्यवस्थापकीय सुधारमा योगदान पुर्याउने चिकित्सक र विभिन्न सङ्घ संस्थालाई सम्मान गरिएको हो। जसअनुसार डाक्टर प्रचण्ड प्रधान मृगेन्द्र सम्झना चिकित्सा गुठी सम्मान 2082बाट सम्मानित हुनुभएको छ। यस्तै मुटुरोगी सेवामा योगदान पुर्याएको आधारमा डाक्टर सुमन्त बन्जाडेलाई मृगेन्द्र सम्झना चिकित्सा गुठी सेवा पुरस्कार 2082बाटै सम्मान गरिएको छ।
उहाँ अर्घाखाँची सहित लुम्बिनी र देशका विभिन्न प्रदेशका जिल्लाहरूमा पुगेर निशुल्क मुटु शिविर मार्फत ग्रामीण तहमा रहेका मुटु रोगीलाई उपचार गरी योगदान दिँदै आइरहनु भएको छ। प्रतिष्ठानको ललितपुर शाखा मार्फत मुटु रोगीलाई लामो समयदेखि सेवा पुर्याएकोमा रूपकान्त राजोपाध्यायलाई स्वर्गीय दामोदर राज शर्मा मुटु रोगी सेवा पुरस्कार 2082 अन्तर्गत 25,000 रुपियाँ सहित सम्मान गरिएको छ। बाथ मुटुरोग निवारणको क्षेत्रमा जनचेतना, उपचार र प्रतिकारमा योगदान पुर्याएको भन्दै डाक्टर प्रेमराज वैद्यलाई पनि बाथ मुटुरोग निवारण पुरस्कार 2082बाट 25,000 नगदसहित सम्मान गरिएको छ। सभामा कार्यदक्षता मूल्याङ्कनको आधारमा प्रतिष्ठानको सर्लाही शाखालाई 50,000 रुपियाँ राशिसहित शाखा प्रोत्साहन पुरस्कार प्रदान गरिएको छ। यस्तै मकवानपुर शाखालाई सर्वोत्कृष्ट शाखा पुरस्कारबाट सम्मान गरिएको प्रतिष्ठानका केन्द्रीय कोषाध्यक्ष राजुराम मुनकर्मीले जानकारी दिनुभयो। कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै प्रमुख अतिथि प्राध्यापक तिवारीले नयाँ पुस्तामा जङ्क फुड लगायत मुटुरोगका कारक मानिने खानाबाट टाढा रहन जनचेतनामूलक कार्यक्रम आवश्यक रहेकोमा जोड दिनुभयो। सभामा वरिष्ठ मुटुरोग विशेषज्ञ प्राध्यापक डाक्टर प्रकाश राज रेग्मीले मुटुरोग रोकथाममा नेपाल हृदयरोग निवारण प्रतिष्ठानको योगदान र भूमिकाको बारेमा प्रस्तुति दिनुभएको थियो। प्रतिष्ठानका 35 जिल्लाका 165 जना प्रतिनिधिको सहभागितामा सम्पन्न सभामा प्राविधिक तथा शाखा सुदृढीकरण सम्बन्धी तालिम समेत प्रदान गरिएको प्रतिष्ठानका केन्द्रीय अध्यक्ष डाक्टर सत्यनारायण सुवालले जानकारी गराउनुभयो। कार्यक्रमका सहभागीले पोखराको न्यू रोड, महेन्द्रपुल र नयाँ बजार क्षेत्रमा प्रभात फेरी कार्यक्रम समेत गरेका थिए। अर्घाखाँची हालचालमा अब खेल खबरको प्रसङ्ग। नेपाल आर्मीले छैठौं टाइगर कप भलिबल च्याम्पियनसिपमा पुरुषतर्फ पर्वत जिल्ला भलिबल सङ्घलाई पराजित गरेको छ। पोखरामा जारी च्याम्पियनसिपको छैठौं दिन हिजो भएको चौथो तथा अन्तिम खेलमा आर्मीले पर्वतलाई 3-2 को सेटले पराजित गरेको हो। पहिलो सेट 25-23 ले आफ्नो पक्षमा पारेको आर्मीले दोस्रो सेट भने 15-25 ले गुमायो। तेस्रो सेटमा 25-22 को जित निकाल्दै अग्रता बनाएको आर्मीले चौथो सेट 13-25 ले गुमाएपछि खेल पाँचौं सेटमा पुग्यो। निर्णायक पाँचौं सेटमा आर्मीले 20-18 को जित निकाल्दै खेल आफ्नो पक्षमा पार्यो। जितसँगै आर्मीले 4 खेलबाट 5 अङ्क जोडेको छ। पर्वतले समान 4 खेलबाट 9 अङ्क बनाएको छ। 4 खेल खेलेको गण्डकीको पनि 9 अङ्क छ। यस्तै 4 खेल खेलेको पुलिसको 7 अङ्क छ। एपीएफको 6 अङ्क छ भने मालदिप्स अङ्कविहीन रहेको छ। हिजै पुरुषतर्फको अर्को खेलमा नेपाल पुलिस क्लबले एपीएफलाई पराजित गरेको छ। पुलिसले 25-22, 28-26 र 25-15 को सोझो सेटमा जित निकालेको हो। यस्तै महिलातर्फ tiptop new diamond youth sports क्लबसँग 3-0 को सोझो सेटमा पराजित भएसँगै थाइल्यान्ड क्विन्स प्रतियोगिताबाट बाहिरिएको छ। नेपाल पुलिस क्लब भने फाइनल प्रवेश गरेको छ। न्यू डायमन्डले 12 अङ्क जोड्दा 4 खेलबाट 7 अङ्क जोडेको पुलिसले अन्तिम 2 को यात्रा तय गरेको हो। थाइल्यान्ड क्विन्सले 4 खेलबाट 6 अङ्क जोडेको छ। टाइगर ग्रुप अफ पोखरा नेपालको आयोजनामा भएको च्याम्पियनसिपमा पुरुषतर्फ 6 र महिलातर्फ 5 टोलीले सहभागिता जनाएका छन्। अब विदेश। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानलाई आफ्नो परमाणु कार्यक्रमबारे तत्काल सम्झौता गर्न कडा चेतावनी दिनुभएको छ। खाडी क्षेत्रमा अमेरिकी सैन्य शक्ति तीव्र रूपमा बढाइँदै गएको सन्दर्भमा समय सकिँदै गएको भन्दै उहाँले इरानलाई वार्ताको टेबलमा आउन आग्रह गर्नुभएको बीबीसीले जनाएको छ। ट्रम्पले सामाजिक सञ्जाल ट्रुथ सोशलमा विशाल अमेरिकी सैन्य शक्ति उत्साह र निश्चित उद्देश्यसहित अगाडि बढिरहेको दावी गर्नुभएको छ। ट्रम्पले यो नौसैनिक समूह भेनेजुएलामा पठाइएको सैन्य शक्तिभन्दा पनि ठूलो रहेको चेतावनी दिनुभयो। इरानका विदेश मन्त्री अब्बास अराघचीले इरानको सशस्त्र बल अमेरिकी जवाफका लागि तयार रहेको भन्दै स्थल वा समुद्रबाट हुने कुनै पनि आक्रमणको तत्काल र शक्तिशाली जवाफ दिन तयार रहेको चेतावनी दिनुभएको छ। इरानले आफ्नो परमाणु कार्यक्रम पूर्ण रूपमा शान्तिपूर्ण रहेको दोहोऱ्याउँदै आएको छ र परमाणु हतियार बनाउने अमेरिकी आरोप अस्वीकार गर्दै आइरहेको छ। हालै अमेरिकी सेनाले जोर्डन, कतार, बहराइन र हिन्द महासागर क्षेत्रमा लडाकु विमान, ड्रोन, जासुसी विमान, इन्धन भर्ने जहाज र युद्धपोतहरू तैनाथ गरिरहेको छ। जोर्डानको मुवाफाक सल्ती एयर बेसमा मात्रै कम्तीमा 15 लडाकु विमान पुगेका अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जानकारी गराएका छन्। यसैबीच इरानले पनि आफ्नो तट नजिकै IRIS drone क्यारियर जहाज तैनात गरेको उपग्रह तस्बिरहरू सार्वजनिक भएका छन्। सन् 2015 को परमाणु सम्झौता अनुसार इरानलाई युरेनियम 3.67% भन्दा बढी बनाउन प्रतिबन्ध भए पनि ट्रम्पले सन् 2018मा सम्झौताबाट अमेरिका बाहिरिएपछि इरानले ती प्रतिबन्धहरू उल्लङ्घन गर्दै आइरहेको छ। बिहान 7 बजेको अर्घाखाँची हालचालको अन्त्यमा अब केही खबर संक्षेपमा। निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्य निर्वाचनमा उम्मेद्वार बनेका सीके राउतदेखि निशा अधिकारीसम्मलाई स्पष्टीकरण सोधेको छ, जसमा खगेन्द्र सुनार समेत परेका छन्। निर्वाचन आयोगले आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनको लागि सकेसम्म नेपालमै उत्पादित सामग्री प्रयोगको नीति अपनाएको छ। निर्वाचन आयोगले चुनावी आचार संहिता अनुगमनको लागि अनुगमन अधिकृत तोकेको छ। आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईका अनुसार जिल्ला स्तरमा आचार संहिता अनुगमनलाई प्रभावकारी बनाउनको लागि सहायक प्रमुख जिल्ला अधिकारीलाई अधिकृतको रूपमा तोकिएको छ। बझाङको बित्थडचिर गाउँपालिकामा रहेको सुनकुडा माध्यमिक विद्यालयका तत्कालीन विद्यालय व्यवस्थापन समितिका अध्यक्ष रमेश बहादुर अधिकारी, प्रधानाध्यापक धनबहादुर विष्टसहित 5 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर भएको छ, जसमा तत्कालीन प्रमुख प्रशासकीय अधिकृत रमेश बहादुर विष्ट समेत रहेको खबरमा उल्लेख गरिएको छ। अर्घाखाँची हालचालमा अब आर्थिक खबर। बैंक तथा वित्तीय क्षेत्रमा अधिक तरलताको समय बढ्दै गएको छ, समस्याहरू बढ्दै गएको पाइएको छ। नेपाल राष्ट्र बैंकका प्रवक्ता गुरु पौडेलका अनुसार बैंकिङ प्रणालीमा लगानी गर्न सकिने झण्डै 9 खर्ब रुपियाँ थुप्रिएको हो। ब्याजदर न्यून भए पनि कर्जाको मागमा अपेक्षित सुधार नआएकाले यो चुनौती सिर्जना भएको हो। बढ्दो जोखिमका कारण बैंकहरूले लगानीमा कडाई गर्दा र बजारमा कर्जाको माग नभएकाले निक्षेप थुप्रिएको हो। पछिल्लो समयमा रेमिट्यान्स प्रवाहमा सुधार आएकोले पनि निक्षेप थपिने क्रम जारी छ। प्रवक्ता पौडेलका अनुसार केन्द्रीय बैंकले 2.64% ब्याजदरमै 9 खर्ब रुपियाँ खिचेको छ। राजनैतिक अस्थिरता र लगानी योग्य वातावरणको अभावका कारण कर्जाको माग बढ्न नसकेको हो। सरकारले नवयुवा आन्दोलनपछि निजी क्षेत्र मैत्री हुने गरी विभिन्न निर्णयसहित कार्यक्रम अगाडि सारे पनि सुधार नदेखिएको बताइएको छ। खबरमा उल्लेख छ। यो आर्थिक खबरको प्रसङ्ग हो। अब मौसम सम्बन्धी जानकारी। अस्ति मंगलबार साँझदेखि सक्रिय भएर देशका धेरै ठाउँमा वर्षा गराएको पश्चिमी न्यूनचापीय प्रणाली बाहिरिएको छ। आज उच्च पहाडी तथा हिमाली भेगका केही ठाउँमा सामान्य वर्षा र हिमपात भए पनि धेरै ठाउँको मौसम खुल्ने मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। काठमाडौँ उपत्यका सहित देशका धेरै ठाउँमा पानी परिरहेको छ। मधेस र कोशी प्रदेश बाहेक अरू ठाउँमा वर्षा र हिमपात भएको छ। पश्चिम क्षेत्रका उच्च पहाडी तथा हिमाली क्षेत्रमा बाक्लो हिमपात भएको छ। बागमती प्रदेशसहित पश्चिमका धेरै जिल्लामा पानी परेको र उच्च पहाडी तथा हिमाली क्षेत्रमा हिमपात भएको महाशाखाले जानकारी दिएको छ। अहिले बिहान तराईका धेरैजसो ठाउँमा हुस्सु र कुहिरो लागेको छ। काठमाडौँका केही ठाउँमा पनि बिहानी पख कुहिरो लागिरहेको छ। आज कोशी, बागमती र गण्डकी प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागमा मौसम आंशिक बदली हुनेछ। बाँकी भूभागको मौसम मुख्यतया सफा रहने महाशाखाले जानकारी दिएको छ। महाशाखाका अनुसार कोशी, बागमती र गण्डकी प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका एक दुई ठाउँमा वर्षा र हिमपातको सम्भावना रहेको छ। लामो खडेरीपछि हिउँदे वर्षा भएसँगै किसानहरू भने उत्साहित भएका छन्। कृषि विज्ञहरूका अनुसार यो बेलाको वर्षा हिउँदे बालीका लागि अमृत सरह मानिन्छ। हिउँदे वर्षापछि फलफुल तथा बोट बिरुवामा नयाँ पालुवा पलाउने र यसले आगामी वर्ष उत्पादन बढाउन मद्दत पुग्नेछ। यस्तै वर्षासँगै हिमाली क्षेत्रमा भएको हिमपातले स्याउ लगायतका खाद्य तथा नगदे बालीको उत्पादन बढाउन मद्दत पुग्ने भएकोले किसानहरू उत्साहित भएका हुन्। अर्घाखाँची हालचालको क्रममा प्रविधिमा आएको केही समस्याका कारण आज हामीले आर्थिक खबर र मौसम सम्बन्धी खबरको प्रसङ्गलाई अन्तिममा जोड्नु परेको छ। खबरका यिनै प्रसङ्गसँगै अहिलेलाई अर्घाखाँची हालचालका सबै विषयवस्तुहरू यहीँ सकिएका छन्। तर बिदा हुनुभन्दा पूर्व मुख्य मुख्य हालचालका शीर्षक पुनः एकपटक। घोषणापत्रमा समावेश गर्नुपर्ने विषयमा दलहरूलाई 16वटा नागरिक सङ्घ संस्थाको संयुक्त सुझाव। राष्ट्रिय जनमोर्चाको चुनाव लक्षित घोषणापत्र सार्वजनिक। आउँदो चुनावको लागि 19 अर्ब 21 करोड रुपियाँको स्रोत सुनिश्चित भएको सरकारको दावी। बैंकिङ प्रणालीमा 9 खर्ब रुपियाँ थुप्रियो, तरलता व्यवस्थापन चुनौती बन्दै।
प्रतिनिधि सभा सदस्यको एकमात्रै निर्वाचन क्षेत्र रहेको अर्घाखाँचीमा 37वटा मतदान स्थल अति संवेदनशील। प्रदेशसभा बैठकमा दुईवटा विधेयकमाथिको सैद्धान्तिक छलफल सकियो। गुल्मीमा चुँदारा समुदायको पेसा सङ्कटमा। र टाइगर कप भलिबल च्याम्पियनसिपमा आर्मी र पुलिस विजयी। तत्काल परमाणु सम्झौता गर्न इरानलाई अमेरिकी राष्ट्रपति ट्रम्पको चेतावनी। हामी अर्को अर्घाखाँची हालचाल लिएर आउनेछौँ। तबसम्मको लागि हालचाल युनिटका सम्पूर्ण साथीसँगै म गोपाल भट्टराई पनि बिदा हुन्छु। तपाईँ पनि पल पलको खबर, मनोरञ्जन र सूचनाको लागि सामुदायिक रेडियो अर्घाखाँची एफएम 105.8 मेगाहर्ज सुन्दै गर्नुहोला। तपाईँको हरेक पल शुभ बितोस्। नमस्कार, शुभ दिन।
विकास, बहस र सञ्चारको वाहक सामुदायिक रेडियो, रेडियो अर्घाखाँची एफएम 105.8 मेगाहर्ज।